हाम्रो one and only Kiran Bhujel. इटहरी किरण सन्चो हुनुहुन्छ होला होइन? अब हाम्रो सबैजना यहाँको आवाज सुन्न एकदम आतुर हुनुहुन्छ। अब ओभर टु you.
Premier स्कुलको यो यति मजाको मेला तपाईँहरू हुन्छ भेला, अब के होला? अब जे होला होला, यहाँ देखिन्छ हो कि होइन? सो सर्वप्रथम सबैजनालाई नमस्ते, मेरो किरण भुजेलको तर्फबाट नमस्ते। सुनिएन नमस्ते, अझै सुनिएन नमस्ते। Yes, disco light please, disco light demand गर्दै हुनुहुन्छ यहाँनिर। प्लिज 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 चाहियो हामीलाई डिस्को लाइट। अब डिस्को जान्छ यहाँनिर, हो कि होइन? यति बोल्दा बोल्दै मैले एकदमै छुटाउनु नहुने कुराहरू म बोल्दैछु, त्यसपछि हामी यस्तो डान्स गर्नुपर्छ। यहाँ त भन्दिनँ, त्यहाँबाट धुलो उडाउने हो। यदि तपाईँहरू नाच्नुहुन्छ भने त्यहीँ आएर नाच्छु म, हुन्छ? नाच्नुहुन्छ? साथ दिनुहुन्छ? ओके, मैले छुटाउने नहुने कुराहरू ठ्याक्कै सम्झिहाल्छु म, होइन? स्पेसली thanks हाम्रो प्रिमियर स्कुललाई। अनि प्रिमियर स्कुलको एकदमै व्यक्तिहरू हुनुहुन्छ, यस्तो यस्तो व्यक्तिहरू हुनुहुन्छ, एकदमै रेस्पेक्टेड सरहरू हुनुहुन्छ। हाम्रो सुनिल सर हुनुहुन्छ। सुनिल सर कता हुनुहुन्छ? मैले यहाँ अगाडि देखिरहेको छुइनँ सुनिल सरलाई। सुभाष सर हुनुहुन्छ, सुभाष सर कतातिर हुनुहुन्छ? र मैले ठ्याक्कै देखिनँ है, रोशन कता हो? रोशनलाई धेरै धेरै धन्यवाद छ है मेरो साइडबाट। अनि सँगसँगै हजुर हजुर, ए अर्को कुरा गाइज, नेपाल आइडल त सबैले हेर्नु भएको होला होइन है? अनि नेपाल आइडलको भित्रको क्र्यू हुन्छ नि होइन, भित्र धेरै कुरा हामीलाई राम्रो देखाउने, राम्रो बनाउनेदेखि लिएर हाम्रो सबै कुरा गर्ने मेरो प्यारो प्यारो दाईहरू हुनुहुन्छ यहाँ अगाडि दुईजना, एकचोटि जोरदार ताली दिनुहोस् न। यस, हाम्रो गरिब ग्याङहरू के फेरि गरिब ग्याङ है, गरिब ग्याङको लागि जोरदार ताली सबैजनाले। छिट्टै धनी हुनुहोस् है दाजु। ओके, धेरै कुरा गर्दिनँ है, बिचबिचमा छोटो टुक्क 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 दिँदै जान्छु। अहिलेको लागि मेरो लभ सङ, रोमान्टिक सङ सुनाउँछु यहाँलाई। अब हल्का रोमान्टिक हुनुपर्छ कि यो बेला पनि रोमान्टिक हुने बेला छ, हो कि होइन? हो कि होइन? सर र मन्द मन्द चिसो चिसो हावाले स्पर्श गर्दाखेरि के कसो स्पर्श गरिरहेको छ सबैलाई? बस यो हो नि त, अब गर्लफ्रेन्ड हुन्छ। अब हेर्नुहोस्, यो गीतमा जो जो नाच्नुहुन्छ अहिलेको अहिले गर्लफ्रेन्ड बन्छ। गर्लफ्रेन्डले चाहिँ फेरि बोयफ्रेन्ड भेट्छ भेट्छ, हेर्नुहोस् ठोक्कु आयो। भेटेन भने मलाई अहिले प्रोग्राम सकेपछि भन्नुहोस् है, हुन्छ? अहिलेको लागि आँखामा बसौँ मलाई। हाम्रो आदरणीय सर हुनुहुन्छ, दाइ हुनुहुन्छ, अर्जुन पोखरेल दाईको शब्द सङ्गीतमा रहेको छ र मलाई फिमेल भोइसमा साथ दिनुभएको छ हाम्रो अस्मिता अधिकारीजीले। यस, अस्मिता अधिकारीले सुन्नुभएको छैन भने म तपाईँहरूलाई यहाँ यस्तो सुनाइदिन्छु कि सर्लक्क हुने गरेर हुन्छ। सो सबैजना हातमाथि दिएर है त साथ दिनुहोस्। Music please, music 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 music, thank you. सबैलाई हातमाथि है त,
आँखामा आँखा लाउने धेरै धेरै छन् यहाँ, मलाई मोहनी लाउने धेरै धेरै छन् यहाँ।
खोइ हातमाथि है त, भोकल खोलिदिनुहोस् न, यो हो नि त।
सँगै पाइला चलेर खुसीले बास गर्ने बनाऊ घर कतै।
सबैले
तिमी नै हो मिल्ने साथी
जीवनमा हो जीवनमा।
गएको कि गीत गाउँदै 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 गएको है। किन अब मन पुरा रोमान्टिक भइरहेको थियो नि त म होइन, पुरा भइरहेको थिएँ, ढ्याएको गरेर यतातिर अड्किरहेको कि। हेर्नुहोस् न कस्तो राम्रो राम्रो मान्छेहरू हुन्छ यहाँनिर। अबुई हेर्नुहोस् न त, राम्रो मान्छेहरू यता हुनुहुँदो रहेछ है गाइज, यतातिर हेर्नुहोस् है। अबुई होइन, यता पनि हुनुहुँदो रहेछ है, यता बिचमा हेर्नुहोस् त राम्रो मान्छेहरू। एकचोटि राम्रो मान्छेहरू जति हात उठाउनुहोस् त। होइन, दुई तिनजना मात्रै हुन्छ कि राम्रो मान्छेहरू दुई तिनजना मात्रै हो। एकचोटि फेरि है त, राम्रो मान्छे जतिले सबले हात उठाउनुहोस् त लु त। ए थाहा पाइसके, इटहरीमा खासै राम्रो मान्छे बस्दैन रहेछ हो हो। अनि यो के हो त? खोइ त हात उठाउनु पर्यो, उठाइदिनुहोस् त एकचोटि हेरौँ। ए मैले पनि उठाउनु म, ए ल हेर्नुहोस् है म पनि छु। ओके, कस्तो रमाइलो लागिरहेको छ, सबैजना यसरी इन्जोय गरिराख्नु भएको छ है। नाच्नुहुन्छ? कसम नाच्ने हो? कसम नाच्ने हो? विद्या नष्ट होस्, कसम नष्ट हुन्छ है फेरि। नाच्नु भएन भने विद्या चाहिँ चैट है। ओके, कसम खाइसक्नु भएको छ। एउटा मिठो गीत सुनाउन चाहन्छु यहाँलाई, राम्रो खालको। ए नाच्ने खालको भन्नुभएको। ए म त फेरि फुलबुटा भरिभरि दिन्थेँ कि मैले फेरि। ओके, के गाम के गाम के गाम भन्दाखेरि ट्याक्राक्कै मलाई दिमागमा आयो होइन। हजुर, ए गीत गाम भनिसक्नु भयो है। के गाम त्यहाँनिर एउटा गीत होला होइन। ए त्यो गीत गाउनुभन्दा अगाडि चाहिँ यो बोल्नुपर्छ कि मैले। बेलुका बेलुका भएको छ, साँझ साँझ परेको छ, हल्का रमाइलो फिल भइरहेको पनि छ, भर्खर भइ पनि सक्यो। अब हल्का तपाईँलाई यसो टुच्च लगाएर फनान्न हुन मन लागिरहेको होला कतिलाई होइन, कतिलाई। अब यो कति सरिफ केटाहरू हेर्नुहोस् त यहाँनिर। अनि पानी पनि पर्न लागिसक्यो हेर्नुहोस् है भन्दै हुनुहुन्छ। के गर्नु भन्नुहोस् म। हे फरियालाई भुइँमा लतारी हेर्छौ वरिपरि, हेर्छौ वरिपरि, केलाई साँचो कान्छे माने जोबनको बा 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 भारी। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी हाय। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारे। ओके, पानी पर्दैछ है। सो लास्टमा गर्छु म मेरो साइडबाट, किनकि हामीसँग अग्रज एकजना मेरो प्यारो दाई, एकदमै मेरो चाहिँ आइडल पर्सन पनि हुनुहुन्छ होइन। उहाँको धेरै गीतहरू मलाई आफैले पनि गाउँदै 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 यहाँसम्म आएको छु। सो उहाँ दाई पनि हुनुहुन्छ हाम्रो आजको मेन आर्टिस्ट सुगम पोखरेल दाई। सो एकचोटि सुगम दाईलाई जोरदार ताली दिनुहोस् न प्लिज। यस, सो दाई आउँदा आउँदै आउँदा आउँदै चाहिँ म एउटा गीत सकाइहाल्छु ल। जुनी काट्छु भन्थ्यो नि भन्ने ट्र्याक छ है। ए होइन, गुलेली भन्ने पनि छ त मसँग। एकछिन एकछिन, होइन होइन, म मेरो आफ्नै गीत गाउँछु। गुलेलीमा है त, गुलेलीमा सुनौँ है, हुन्छ। ओके, यो चाहिँ मेरो आफ्नै गीत हो, दीपक शर्मा दाईको सङ्गीत, तारा अधिकारीजीको शब्दमा, मेलिना राई र मेरो स्वरमा रहेको छ गुलेलीमा यहाँहरूको लागि। ओके, नाच्नु सबैजना है त, लै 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 नाच्नु भाइ सबैजना। प्रिमियर कलेज का सम्पूर्ण सरहरू हुनुहुन्छ, हाम्रो सुभाष सर लगायत हाम्रो सुनिल सर हुनुहुन्छ। अघि पनि मैले बोलाइरहेको थिएँ कता हुनुहुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको स्टेज हाम्रो आदरणीय दाई, रेस्पेक्टेड दाई सुगम पोखरेल दाई हुनुहुन्छ। सबैजनाले उहाँलाई जोरदार ताली दिउँ त। नमस्ते, मेरो साइडबाट गुड नाइट, thank you. एकछिन मैले थोरै भन्नु बाँकी थिएँ गाइस। मेरो तपाईँहरूले कति सुन्नुभएको भएन, एलिना र मेरो गीत अस्ति केही महिना अगाडि आएको थियो, कान्छी मट्याङ ट्याङ सुन्नुभएको थियो है? यस, कान्छी मट्याङ ट्याङ थोरै सुनाउँछु, थोरै यति सुनाउँछु। जसको सङ्गीतकार हुनुहुन्छ हाम्रो प्रेम घिमिरे, यतै बसिराख्नु भएको छ। कता सङ्गीतकार हात उठाउनु त प्रेम। यस, एलिनालाई पनि एउटा सम्झिन चाहन्छु र थोरै सुनाउँछु है त म। औ कान्छी छेउमा बस मेरो काखैमा, दिउला सुनकै बुलाकी पुग्दैन थोरै होला कि ज्यानै गयो सुकेर। कान्छीमा ट्याङ ट्याङ, हाय कान्छीमा ट्याङ ट्याङ, कान्छीमा ट्याङ ट्याङ, हाय कान्छीमा ट्याङ ट्याङ। Thank you, thank you, love you all, thank you.
भेट भएछ है तपाईँहरूसँग। हुन त दर्शकलाई थाहा छ किरणजीसँग केही अन्तर्वार्ताहरू आए, तर रोशनजीसँगको र दुवैजनाको चाहिँ यो 5 वर्षपछिको अन्तर्वार्तामा पुगेछ। यो 5 वर्षको अन्तरालमा के के भयो किरणजी? छोटकरीमा भन्न सकिन्छ कि फेरि 5 वर्षको फेरि 5 घन्टा लाग्ला होइन, तर
धेरै कुराहरू चेन्ज भयो, मान्छेको लुक्सदेखि लिएर मान्छेको साउन्डदेखि लिएर होइन, एउटा मान्छेको पोजिसन के भनौँ अब त्यही त होला नि होइन, स्ट्याटसदेखि लिएर धेरै कुराहरू चेन्ज भएको छ।
स्ट्याटस।
ओके रोशनजी, तपाईँको चाहिँ अब काठमाडौँ बसिरहने मान्छे पछिल्लो समय केही समय त चाहिँ विशेष गरी कोरोनाले अलिक उथल पुथल बनाइसकेपछि मान्छे यताउति भए जस्तै तपाईँ इटहरीमा बसेर काम गरिरहनु भएको छ, इटहरीमा एकदम सक्रिय हुनुहुन्छ। तपाईँको चाहिँ यो 5 वर्षको बिचमा के के भयो?
5 वर्षको बिचमा हुन त 5 वर्ष भनेको एउटा व्यक्तिको लागि लामो समय पनि हो रहेछ, तर आफैले आफैलाई यसो 5 वर्ष पछाडि फर्काएर हेर्दाखेरि त्यति धेरै चेन्जेस त मैले पाएको छुइनँ। आफूमा त्यस्तो धेरै ठुलो प्रगति भयो जस्तो पनि लाग्दैन, तर आफ्नो भोगाई होइन, त्यो बिताएका समयहरू चाहिँ कहिलेकाहीँ सम्झिँदाखेरि चाहिँ ए यो जुगै गएछ है भन्ने लाग्छ। किनभने तपाईँले लिनुभएको इन्टरभ्यू हुन त मात्र 5 वर्ष भएको रहेछ, तर मलाई चाहिँ हुन्छ नि धेरै भयो जस्तो लाग्छ कि लागिरहेछ। अनि त्यस बिचमा यता त्यतिखेर साङ्गीतिक क्षेत्रमा भर्खर भर्खर पाइला मात्रै चालेको थिएँ, एक कदम दुई कदम मात्रै थियो। त्यसपछि निरन्तर साथीभाइको सङ्गत होइन, किरण त्यसपछि लगायत अन्य कलाकारहरूको सङ्गतले गर्दाखेरि गीतहरू पनि लेख्दै गइयो, केही म्युजिक भिडियोहरू पनि बनाइयो। हुन त मेरो प्रोफेसन म्युजिकमा नभए पनि मेरो प्यासन म्युजिक हो, त्यसले गर्दाखेरि पनि म गीत सङ्गीतमा 5 वर्षसम्म छोडेको छुइनँ र अहिलेसम्म अब पछि पनि छोड्दिनँ भन्ने चाहिँ लागिरहेछ।
ओके, अब सुरुमा चाहिँ हामीले केही दिन अगाडि मात्रै भनेको 2 दिन अगाडि मात्रै इटहरीमा भव्य प्रोग्राम भयो होइन, जसको संयोजक कलाकारलाई मिलाउनेदेखि धेरै कार्यक्रमकै संयोजक तपाईँ पनि हुनुहुन्थ्यो होइन।
हजुर, डेफिनेटली। हजुर,
पुरा प्रोग्रामको कुराकानी गरौँ न। किरणजीको अपेक्षा दर्शकलाई कतिको नचाउन सक्नुहोला होइन, झुमाउन सक्नुहोला भन्ने अपेक्षा तपाईँले सोचेभन्दा बढी भयो कि कम भयो?
मैले किरणको धेरै कन्सर्टहरूमा पहिले चाहिँ गएको थिएँ, तर यो पछिल्लो समयमा चाहिँ म किरणसँग, म काठमाडौँमा, ऊ काठमाडौँमा, म चाहिँ इटहरीमा भएको कारणले गर्दाखेरि म जान पाएको थिइनँ होइन। किरणले यस्तो माहौल बनाइदियो कि, यस्तो माहौल बनाइदियो कि पुरै ग्राउन्डभरि छरिएर बसेका ती दर्शक हुन्छ नि, आम दर्शकलाई चाहिँ उसले चाहिँ एक्कासी के उसको बोली सुन्दैखेरि चाहिँ सबै दर्शकहरू चाहिँ झुमिन आइपुगे कि, सबै नाच्न आइपुगे, तानेर स्टेजबाट किरणलाई तलै झारे कि। भनेको मैले सोचेको भन्दा यहाँ सोचेको थिएँ भने यो लेभलको पर्फर्मेन्स दियो भन्ने लाग्छ मलाई चाहिँ।
हुन त तपाईँ धेरै समय अगाडिदेखि सहकार्य हुनुहुन्छ, तपाईँलाई थाहा छ सुरुवातको दिनमा कसरी उहाँले प्रस्तुति दिनुहुन्थ्यो र आज कसरी होइन।
डेफिनेटली। हजुर
आज त करोडौँ दर्शकले यहाँसम्म पुऱ्याउनु भएको छ उहाँलाई, भनेपछि ती दर्शकको लागि रमाइलो त गर्नै पऱ्यो।
हजुर हजुर हजुर।
किरणजी, तपाईँको चाहिँ नेपाल आइडल पछाडिको सबैभन्दा ठुलो प्रोग्राम कहाँ हो होइन? एउटा अलिक मेरो लागि ठुलो अथवा दर्शक ठुलो अथवा मजा आएको भन्ने एउटा हुन सक्ला, र समग्रमा इटहरीको प्रोग्राम कस्तो भयो?
मैले सोचेको र मैले पाएको होइन प्रोग्रामहरू लकडाउनपछि यो प्रोग्रामहरू केही सब प्रोग्रामहरू गरियो होइन। त्यस प्रोग्राममध्ये पनि मलाई अहिले यादगार भएको प्रोग्राम चाहिँ एउटा इटहरी नै रह्यो होइन। जुन हिसाबमा रमाइलो, जुन हिसाबमा मान्छेहरू हुन्थ्यो, दर्शकहरू हुनुहुन्थ्यो होइन। अनि अर्को चाहिँ सोलोको प्रोग्राम धेरै रमाइलो भयो, एकदमै रमाइलो भयो। र यो इटहरीको चाहिँ अब धेरै पहिलादेखि नै कुराहरू भइरहेको हो होइन, प्रोग्राम गर्ने, इटहरीमा प्रोग्राम गर्ने भनेर। तर आज फर्स्ट टाइम प्रिमियर कलेजद्वारा आयोजित होइन यो प्रोग्राम, अनि आफ्नै फेरि साथीले आयोजना गरेको, हाम्रो आदरणीय सरहरू हुनुहुन्छ, सुनिल सरहरू, सुभाष सरहरू हुनुहुन्छ, उहाँहरूले यसरी अब आयोजना गर्नुभएको प्रोग्राम होइन। अनि यसरी आउनु पाउँदाखेरि चाहिँ एकदमै खुसी पनि लाग्यो। र आइसकेपछिको त्यो स्टेज चढिसकेपछिको क्राउड, उहाँहरूको माया पाइसकेपछि झन् धेरै खुसी भएँ।
ओके, अब हामीले पनि देखाइरहेका दर्शकलाई होइन, तपाईँको जब नाम आयो होइन, अनाउन्स भयो, त्यसपछि त त्यो वेटिङ, किनकि तपाईँको लागि वेटिङ थिए होइन, धेरै वेट गरिरहेका थिए दर्शकले। तपाईँले हुन त नेपालमा अन्य थुप्रै चलेका आर्टिस्टहरूले अथवा यसले चाहिँ खतरै गर्छ स्टेजमा भन्ने लेभलकै लगभग त्यो हेर्दाखेरि देखिन्छ होइन अहिले नै। अब तपाईँ अझै पनि आफूलाई भनौँ न स्टेजमा कसरी पर्फर्म हुने र गीत गाउने कसरी, दुइटा कुरा एकदम फरक हुँदो रहेछ होइन।
एकदम एकदम फरक
तपाईँले के पाउनुभयो किरणजी, जस्तो स्टेजमा चढेपछि रेकर्डिङ स्टुडियोमा गएर गाए जस्तो त भएन होइन, बढी भन्छ नि, बढी आफूले गाउने भन्दा कलाकारलाई चाहिँ माइक अगाडि दर्शाइदिन्छ भन्छ नि होइन, रमाइलोको लागि पनि होला त्यो होइन।
भएन।
यो अलिक फन्डा अप्नाउनु पर्ने हुन्छ अलिअलि दर्शकलाई झुमाउनुको लागि, केही ट्रिक टेक्निकहरू हुन्छ?
त्यो हुन्छ नै, फन्डा टेक्निकहरू होइन, दर्शकलाई आफू प्रति कसरी एट्र्याक्ट गराउने भन्ने कुराहरू त्यो आफू स्वयं सिङ्गरमा हुनुपर्छ, त्यो जान्नुपर्छ पनि त्यो होइन। ठिङ्ग उभिएर यतिकै गाउने, जस्तो सुकै डान्सिङ गीतहरू छ, रमाइलो गरिरहेको गर्ने गीतहरू छ, आफू मात्रै यसरी गाइदियो भने फेरि दर्शक झुम्न सक्दैन कि, आफू पनि झुम्नु पऱ्यो कि, दर्शकलाई नचाउन सक्नु पऱ्यो। त्यो भनेको ट्रिक नै हो, फन्डा नै हो होइन। जुन अब आफूले गाउँदा गाउँदै दर्शकलाई छोड्नु भनेको आफूले नसकेर छोड्नु होइन, कहिलेकाहीँ त्यो हुन्छ पनि, कहिलेकाहीँ गाउँदा गाउँदै कहिले आफूले सकेन भने आउँछ दर्शकलाई आउँछ भने त गीत त्यसरी छोडिदिने पनि हुन्छ, तर सँगसँगै गाउँदा गाउँदै दर्शकलाई छोड्दाखेरिको त्यो मजा पनि छुट्टै छ क्या, दर्शकले गाउँदै आफूले गाउँदै गर्दाखेरिको त्यो मजा पनि छुट्टै छ।
अब रोशनजी, तपाईँलाई एउटा आरोप त होइन होइन, तपाईँलाई एउटा के भनाइ छ भने नि, नेपाल आइडलमा सबभन्दा बढी भोट गर्ने तपाईँ हो अरे उहाँलाई। हो,
सायद भोट माग्ने चाहिँ होला, बढी भोट गर्ने चाहिँ होइन डेफिनेटली।
माग्ने चाहिँ
हजुर,
माग्ने चाहिँ तपाईँ नै हो अगाडि धेरै
त्यो त अब यति नै यसले यति माग्यो भन्ने कुनै लेखाजोखा छैन होइन, तर आफ्नो छ नेपाल आइडलको लागि, साथीको लागि होइन।
छैन।
अब त्यसमाथि हामी त साथी मात्रै नभएर हामी दाजुभाइ जस्तो लामो समयदेखि एउटै रुममा बसिरहेको होइन। अब साथीको लागि त त्यति पनि गर्नै पर्यो होइन।
यो सलाम छ।
हजुर हजुर,
भुजेल भुजेल भनेको थिएँ मैले, साथीभाइ र दाजुभाइ उहाँले क्लियर गरिदिन्छु भनेको दर्शकलाई, यो के हो, कसरी यो भनिदिनुहोस्, दाजुभाइ कि साथीभाइ?
हामी दाजुभाइ पनि हो, साथीभाइ पनि हो। परेको बेलामा एकजना पेरेन्ट्स, एकजना होइन बच्चा जस्तो पनि हो होइन।
त्यो पनि छ, त्यो पनि छ,
मलाई पर्दाखेरि उसको सजेसन, उसलाई काम पर्दाखेरि मैले सजेसन गर्छु होइन। हामी संसारमा जति पनि रिलेसन हुन्छ नि, केही रिलेसन बाहेक अरू सबै हो।
केही रिलेसन है फेरि
झन् फेरि हजुर
केही रिलेसन बाहेक। एनिवे, सबैले थाहा छ बोयफ्रेन्डको के अरे दुईजना केटा हो, गर्लफ्रेन्ड बाहेक भन्न खोजेको होला कि यसलाई, त्यस्तै होला होइन।
लगभग त्यस्तै नै हो, त्यस्तै नै हो लगभग।
एनिवे, त्यो रमाइलो थियो। अब दुईजनाको सहकार्यमा मैले भनिहालेँ झन्डै दर्जन गीतहरू आए होइन। अब चाहिँ अझै पनि ब्लास्ट गर्ने खालको गीत ल्याउँदैछौँ भन्ने अथवा तपाईँहरूको भित्रभित्र प्लान छ अरे एउटा भन्ने कुरा पनि सुनेको छु मैले होइन। हुन त समय अगाडिदेखि नै प्लान थियो होला, तर नेपाल आइडलको बेलामा त पहिला नेपाल आइडललाई नै माथि ल्याउनु पर्यो, माथि ल्याउनु पर्यो भन्नुभयो होला, गीत सङ्गीततिर गर्न पाइएन, फेरि पछि लकडाउन भयो, अहिले नै के निकाल्ने भन्ने होला, ठिक्क समय भएको छ नि अहिले होइन प्लान गर्ने, कुनै त्यस्तो खालको प्लान छ?
प्लान छ, मजाले छ। एउटा गीत रेडी पनि भइसकेको छ होइन, त्यसलाई भिडियो गर्न मात्रै बाँकी छ। अर्को गीत रेडी हुने क्रममा छ, जारी छ। उसले अब लिरिक्स लेख्नलाई भर्खरै मात्रै फेरि हामीले दबाब दिएको छौँ होइन, कम्पोज रेडी भइसकेको छ, तर अब लिरिक्स लेख्नलाई अलिकति फेरि भन्नुपर्छ, उसलाई मोटिभेट गर्नुपर्छ, लेख्नुपर्छ लेख्नुपर्छ भनेर मोटिभेट गर्नुपर्छ होइन।
लेख्नुपर्छ।
कम्पोज रेडी छ हाम्रो। अब प्रेम घिमिरेको कम्पोजमा यस्तो मिठो कम्पोज बनेको छ। अब लिरिक्स कहिले बन्छ त्यसपछि लगत्तै हामी त्यो गीतलाई अगाडि लिएर आइहाल्छौँ छिट्टैमा।
ओके, त्यो त बनेपछि सुन्छौँ, त्यो गीत त अहिले नै सुन्नु भएन होइन। उहाँले फेरि तपाईँले भने जस्तै भनेपछि लेख्ने, तर लेखिसकेपछि बाबाले लेख्ने होइन, बाबाले लेख्ने।
लेखेपछि बाबाले लेख्नु फेरि।
उहाँका यदि अब दर्शकलाई अब कतिपय नयाँ दर्शक पनि आउन सक्छ होइन, रोशनजीलाई पहिलोपटक हेरे होला अथवा किरणजीलाई पहिलोपटक हेरे होला, किनकि 3 करोड दर्शकमा 3 करोडले नै हेर्नु भएको भन्ने हुन्न नि त।
हुन्न।
आज चाहिँ तपाईँहरूको सहकार्यको एउटा अथवा दुईवटा गीत हामीले सुन्छौँ, कुन गीत सुरुमा सुन्ने होला?
कुन गीत सुन्नु?
दुवैजनाले गाउनुभयो भने चाहिँ, किनकि शब्द लेखेको मैले गाउनु पर्दैन भन्ने हुँदैन,
हजुर, म त्यस्तो राम्रो गायक पनि होइन
तर तपाईँले राम्रो गाउनु पनि हुँदो रहेछ।
गाउनु, राम्रो गाउने मान्छे हो।
होइन, राम्रो गाउँदिनँ। मलाई जुन हाम्रो एउटा कथा छ, हामी सबैको कथा, हामी नेपालीको कथा, जुन चाहिँ हामी गाउँमा हुर्किन्छौँ धेरै जस्तो नेपालीहरू, अनि त्यसपछि सबैको सहरमा जाने रहर हुन्छ। मेरो पनि सहरमा जाने रहर थियो र जुन सहरमा देखिएका, गाउँमा बस्दाखेरि सहरमा केही नै हुन्छ देखिने सपना हुन्छ नि, यो यस्तो हुन्छ उस्तो हुन्छ भनेदेखि सहरमा त धेरै कुरा गर्न सकिन्छ होला जस्तो लाग्थ्यो। म पनि लामो समय गाउँबाट सहरमा बसेँ, 10 वर्ष करिब बसेँ। त्यस सन्दर्भमा चाहिँ मलाई के फिल भयो भने गाउँ भनेको गाउँ रहेछ होइन, सहरमा गाउँमा पाउने जुन फ्लेभर हुन्छ, जुन सपना हुन्छ गाउँमा देखिने, त्यो सपना सबै पुरा हुन्छन् भन्ने हुँदैन रहेछ। त्यसकै सेरोफेरोमा रहेर मैले लेखेको गीत छ एउटा हजारौँ सपना हजारौँ रहर भन्ने, त्यो गीत चाहिँ मेरो साथीले तपाईँहरूलाई सुनाउनेछ।
जुन चाहिँ अत्याधिक मनपर्ने गीत पनि हो। सँगै गाउँ न। हजारौँ सपना हजारौँ रहर छाडेर गाउँघर बस्यो सहर। हजारौँ सपना हजारौँ रहर छाडेर गाउँघर बस्यो सहर। आशाको महल थियो नि ठुलो, दस नङ्ग्रा घस्यो बल्दैन चुलो। धेरै थियो माना कमाउने धाना, ऋणमाथि ऋण बढ्दैछ जाना। सम्झना आउँछ बर छायाको, बिरानो भयो मायामा। हजारौँ सपना हजारौँ रहर छाडेर गाउँघर बसियो सहर।
धेरैलाई मिल्ने गीत पनि छ यो, होइन?
हजुर,
तपाईँले लेखे पनि, किनकि धेरैलाई प्रतिनिधित्व गर्नुभयो नि तपाईँले, होइन? गीत कतिखेर ठ्याक्कै फुर्ने, तपाईँले वास्तवमा हिँड्दा हिँड्दै भएका कुराहरू, देखेका कुराहरू नै टिप्ने हो गीतमा?
धेरै म सर्जकहरूको कुराहरू सुन्छु, उहाँहरूले चाहिँ त्यस्तै भन्नुहुन्छ। तर मैले चाहिँ गीत कस्तो बेलामा लेखेको छु भन्दाखेरि अपरझटमा कि कहिले चाहिँ किरण चाहिँ कहाँ प्रोग्राम गरेर आउने, है भोलि त गीत एउटा रेकर्ड गरौँ न राति भनेर गिटार समायो अनि उसले कम्पोज गर्ने, मैले लेख्ने। यो हजारौँ सपना हजारौँ रहर पनि त्यस्तै हो। अन्य जति पनि गीतहरू पनि आनन्दले बसेर आज चाहिँ म गीत लेख्छु अनि त्यसपछि पछि गर्छु भनेर चाहिँ कहिले पनि गरेको छैन मैले।
त्यस्तो धेरै छ त्यस्तो गीत।
राखी तिमीलाई हानौ कि त, टुना मुना लगाएर तिमीलाई तानौ कि त, सत्य मरिजाम सत्य मरिजाम सत्य मरिजाम। ए सपनी र विपनीमा आउँछ तिम्रै नाम, ए सपनी र विपनीमा आउँछ तिम्रै नाम।
ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो मिठो समय दिनुभयो। यो
धेरै धेरै धन्यवाद हजुरलाई पनि। त्यति टाढादेखि यहाँ इटहरी आइदिनु भएको छ, हाम्रो इन्टरभ्यू लिइदिनु भयो, हामी सँगै लामो समय पछाडि सँगै बसेर इन्टरभ्यू दिन पायौँ। आर्टिस्ट खबर हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद।